अहिले सेतो गुराँस नमुना बालबाटिका भन्ने ठाउँ छ, यहाँ आइपुगेका छौँ हामी। र यहाँनिर चाहिँ के निर्माण भएर रहेछ भन्ने कुरा यहाँ उहाँले नापजाँच गर्दै हुनुहुन्छ। अलिकति
सार्वजनिक जग्गा संरक्षण
सार्वजनिक जग्गा संरक्षण कोषबाट चाहिँ यो के यो सेतो गुराँस
कोषबाट यो फेन्सिङ गरेको सेतो गुराँसको वरिपरिको जग्गालाई संरक्षण गरेको।
भने
वडाले र यहाँको स्थानीय सबैले चाहिँ यसलाई संरक्षण गरेरै बसेको हो। पहिले नभएदेखि मान्छे धेरै बस्न खोजेका थिए र पनि उहाँहरूलाई सबैलाई सम्झाइ बुझाइ गरेर त्यस्तो नराम्रो अपशब्द नगरिकन उहाँले पनि कुरा बुझिदिनु भयो।
हजुर
यसलाई हामीले बस्ती मान्छेलाई त जति जग्गा भए जमिन भए पनि बस्नुलाई त खाकेर पुग्दैन, तैपनि यसमा चाहिँ सबैले विवेक र बुद्धि पुर्याइदिएर त्यो सेतो गुराँस बाल विकास केन्द्रकोलाई चाहिँ दिएको जग्गा र अब अरू चाहिँ अन्य यहाँनिर सबै के अरे भइपरि आउँदाखेरि विविध कुरोलाई प्रयोजनको लागि पनि यो चाहिँ के अरे व्यक्तिको नभई सर्वजनिक वडाकै चाहिँ के अरे स्वामित्वमा रहने गरी।
राई कल्याणकारी समाजको भवन हो यो, होइन?
भवन हो। र यो चाहिँ के मार्फत हो?
यो त माथि हाम्रो सुदनजीहरूले
यो
यो नेपाल सरकार,
लाएको
सङ्घीय सरकार
सुदन किराँतीजीले लाएको त्यो, अनि तल्लो पनि त्यतिखेर उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो भन्दा।
नेपाल सरकारको पर्यटन मन्त्रालयबाट 18 लाख रुपियाँ आएको, 4,52,000 चाहिँ उपभोक्ता समितिले बेहोर्दै गरी यो जम्मा 22,52,000मा
यो भवन बन्ने
बन्दै गरेको। यसको
फाइल कहाँ छ हाम्रो? गाडी ल्याएर आउनु।
यो ड्रेन बनाइएको रहेछ,
पहिलोचोटि चाहिँ यो आदि बनेको थियो अनि क्रमागत रूपमा यो बजेट चाहिँ अहिले यो चाहिँ जम्मा हाम्रो 150 मिटर चाहिँ यो ड्रेन बनेको, जसमा हाम्रो बजेट चाहिँ 5 लाख रुपियाँ दिनुभएको थियो।
ड्रेन। हजुर हजुर
त्यो बजेट मार्फत हामीले जम्मा कति भने 150 मिटर चाहिँ काम गऱ्यौँ। त्योभन्दा बढी चाहिँ हामीले 112 मिटर चाहिँ एक्स्ट्रा बाटो बनाएको छौँ।
यो पनि अहिले हाम्रो नगर प्रमुखज्यूको नगर कोष मार्फत हो।
हजुर,
यो चाहिँ एनएस स्ट्यान्डर्ड भन्दो रहेछ, निकै राम्रो लाग्यो।
योभन्दा त्यो राम्रो रहेछ होइन?
यो
भनेपछि
उता लाग्छ अनि उता पनि।
यो वरिपरि लगाइयो।
अहिले चाहिँ यहाँ बन्द गरेर चाहिँ फेरि व्यक्तिगत उमा हाम्रो दाताले 7 लाख रुपियाँ दिनुभएको छ।
हजुर।
यहाँ चाहिँ हाम्रो माथि तल पुस्तकालय र अध्ययन अनुसन्धान केन्द्र हुन्छ, मुनि चाहिँ मिनी सङ्ग्रहालय।
यो मेयर कोष मार्फत यहाँ निर्माण भएको रहेछ। यो बारेमा यहाँको अनुगमन गर्दै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ म यहाँहरूलाई अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँ देखिरहनु भएको छ मेरो पछाडि धरान उपमहानगरपालिकाको उपमेयर इन्द्र विक्रम बेघा अनि त्यो सँगसँगै चाहिँ अरू चाहिँ टिम छ, प्राविधिकको टोली, इन्जिनियरको टोली र अनुगमन योजना अनुगमन समितिको टिम छ। र यो क्रममा आज योजना अनुगमनको क्रममा हामी यो धरान 11मा आइपुगेका छौँ। र यो चाहिँ अहिले सेतो गुराँस नमुना बालबाटिका भन्ने ठाउँ छ, यहाँ आइपुगेका छौँ हामी। र यहाँनिर चाहिँ के निर्माण भएर रहेछ भन्ने कुरा यहाँ उहाँले नापजाँच गर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ। उपमेयरज्यू, यो चाहिँ के बनाएर चाहिँ यहाँ अलिकति
हजुर, सार्वजनिक जग्गा संरक्षण कोषबाट
सार्वजनिक जग्गा संरक्षण कोषबाट चाहिँ यो के यो सेतो गुराँस
यो फेन्सिङ गरेको सेतो गुराँसको वरिपरिको जग्गालाई संरक्षण गरेको।
भनेपछि यो बारबेरा ए
बारबेरा
2,25,000, 2,25,000 चाहिँ हजुर
2,25,000 धरान उपमहानगरपालिकाकै आन्तरिक आम्दानी
यो आन्तरिक आम्दानी, हाम्रो आन्तरिक आएको।
सार्वजनिक जग्गा संरक्षण कोषबाट 2,25,000, बाँकी 57,628 चाहिँ यहाँको उपभोक्ताहरूले श्रमदान गर्नु।
उपभोक्ता भनेपछि यो 11मा आइपुगेका छौँ हामी। धरान उपमहानगरपालिका योजना महाशाखा प्रमुख इन्जिनियर सुरज श्रेष्ठले जुन जानकारी दिनुभयो र यो एउटा सार्वजनिक जग्गाहरू पछिल्लो समय धरानमा अतिक्रमित भइरहेका छन् भन्ने खालका कुराहरू पनि आइरहेका थिए। यसले गर्दाखेरि चाहिँ आज के भइदियो भन्दा यो नगरपालिका आफैले चाहिँ एउटा सार्वजनिक जग्गाहरूलाई चाहिँ यसरी संरक्षण गर्ने अभियान चलाइरहेको छ। र यो क्रममा आज यो हामी धरान 11को यो दृश्य देखाइरहेका छौँ।
पर त्यहाँनिर हजुर नमस्कार।
अध्यक्षज्यू नमस्कार। हजुर, यो तपाईँको वडामा यो सार्वजनिक जग्गा अतिक्रमण जुन भइरहेको छ भन्दाखेरि नगरपालिकाले अहिले चाहिँ पछिल्लो समय संरक्षण गरिरहेको छ, यही अन्तर्गत हो यो?
हजुर हजुर ज्यू हजुर हजुर। होइन, यो वडाले र यहाँको स्थानीय सबैले चाहिँ यसलाई संरक्षण गरेरै बसेको हो। पहिले नभएदेखि मान्छे धेरै बस्न खोजेका थिए र पनि उहाँहरूलाई सबैलाई सम्झाइ बुझाइ गरेर त्यस्तो नराम्रो अपशब्द नगरिकन उहाँले पनि कुरा बुझिदिनु भयो।
हजुर
यसलाई हामीले बस्ती मान्छेलाई त जति जग्गा भए जमिन भए पनि बस्नुलाई त खाकेर पुग्दैन, तैपनि यसमा चाहिँ सबैले विवेक र बुद्धि पुर्याइदिएर त्यो सेतो गुराँस बाल विकास केन्द्रकोलाई चाहिँ दिएको जग्गा र अब अरू चाहिँ अन्य यहाँनिर सबै के अरे भइपरि आउँदाखेरि विभिन्न कुरोलाई प्रयोजनको लागि पनि यो चाहिँ के अरे व्यक्तिको नभई सर्वजनै वडाकै चाहिँ के अरे स्वामित्वमा रहने गरी गरिएको छ।
भनेपछि यो एउटा योजना अनुगमनमा यहाँ आइपुगेका छौँ हामी।
हजुर हजुर।
हस्, धन्यवाद।
यो परसम्मै हो।
हजुर हजुर, कति छ जग्गा चाहिँ?
हजुर, यो जग्गा यो पहिला सेतो गुराँसकै हो होइन जग्गा चाहिँ, अनि यता फुटबललाई दिएको, फुटबललाई दिएर यसकै जग्गा हो।
हजुर, यो पनि त्यसैकै जग्गा हो?
पहिला संस्था बाल संस्थाबाटै यो सेतो गुराँस संस्थाबाटै यो दिएको हो होइन।
ओहो, हजुर।
अनि त्यस पछाडि अनि अहिले अलिक दाबी दाबी भन्ने कुरा आएको छ, त त्यसरी हामीले चाहिँ संस्थाबाटै पछि बाल मुद्दा लाग्छ भनेर चाहिँ अहिले हामीले हजुर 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 हजुर।
ए भनेपछि झन् यो जग्गालाई पनि अकुपाई गर्न खोजेको रहेछ होइन? ए
सेतो बाल यो लाल के अरे
अनि त्यस पछाडि सेतो
सेतो गुराँस।
सेतो गुराँस नमुना बाल बाटिकाकै जग्गाको रूपमा, तर फुटबल जग्गा पनि त्यही नामबाट रहोस् भन्ने तपाईँहरूको होइन?
गुराँस, हजुर सेतो गुराँस, हजुर यो फुटबललाई चाहिँ हजुर फुटबललाई चाहिँ हजुर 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 यो चाहिँ बाल उद्यान बनाउनु आँटेको छौँ हामीले चाहिँ यो संस्थाबाटै।
हजुर,
अनि संस्था रूपले संस्थाकै अब जस के अरे सर, हजुर हजुर बाल उद्यान, बाल उद्यानको लागि चाहिँ
यो चाहिँ बाल उद्यान, यो चाहिँ हजुर
खोल्नु त ढोका एकछिन।
यहाँनिर। ए हजुर सर एकछिन ल म चाहिँ यहाँ उयो हो होइन,
हजुर उहाँसँग हजुर यहाँ यो सेतो गुराँस बाल बाटिका, यसको चाहिँ तपाईँ के हुनुहुन्छ?
हजुर हजुर यहाँनिर म अध्यक्ष हो, मेरो सरिता राई हो होइन।
ए हजुर, के नाम यहाँको चाहिँ?
यहाँनिर वडाले केही पनि हामीलाई केही दिनुभएको छैन होइन। यहाँनिर हामीको मेयर कोषबाट चाहिँ हामीले यो तारजाली लगाएको छौँ, त्यति हामीलाई सहयोग दिनुभएको छ। अनि यहाँनिर वडाबाट त केही पनि हामीलाई पाएको पनि छौँ होइन। अनि त्यस पछाडि अनि हजुर अनि वडालाई अब सहयोग त मागेको दिनु भएन अब लोकेन्द्र दाईको अध्यक्षतामा कार्यकालमा।
अध्यक्षज्यूलाई अब भन्नु पर्यो। हजुर,
अनि अब बाबुलाई राईको ए के अरे तामाङको उयोमा चाहिँ अध्यक्षतामा के अरे कार्यकालमा यता
यहाँ चाहिँ के हुन्छ खासमा चाहिँ यो अहिले
कसरी चल्छ,
दिनुभएको थियो। हजुर
यहाँ चाहिँ के हुन्छ? तपाईँ बालबालिकाहरू हुन्छन् होइन,
हजुर बालबालिकाहरू हुनुहुन्छ कति 15 जना जति हुनुहुन्छ।
पढाउनुहुन्छ?
हजुर म चाहिँ पढाउँदिनँ, म चाहिँ यहाँनिर केही अब व्यवस्थापन उयो गर्छु सम्बन्धी चाहिँ अब कामहरू होइन अब गर्छु।
ए हस्,
कसले पढाउनुहुन्छ?
हजुर मेरो कार्यकालमा चाहिँ अब भन्दा पनि यो 58 सालबाट चाहिँ यहाँनिर यो सेतो गुराँसकै जग्गा रहेछ। अनि कति वडाबाट नगरबाट पैसा छुटिने, तर पनि अब फुटबल भनेर खेलकुद मैदानको छुटिने, तर पनि योचोटि चाहिँ यहाँनिर देखाइराख्नु भएको छ होइन। अनि सालै पछि छुटिने यो साल चाहिँ देखाउनु भएको छ भनौँ न। अनि मेयर कोषले चाहिँ हामीलाई यो तारजालीहरू बनाएको नगरपालिकाले धेरै सहयोग गर्नुभएको छ मेयरज्यूले होइन।
हजुर।
अनि त्यति भन्न चाहन्छु। हस् ल।
दर्शक महानुभाव, यो चाहिँ यहाँ बालबालिकाहरू अध्ययन गर्ने रहेछ, यहाँले देखिरहनु भएको छ। यो धरान 11 र 58 सालमा स्थापना भएको प्रारम्भिक बाल विकास नै मानव विकासको जग हो भनेर भनिएको छ। म यता यहाँ लिएर जाँदैछु, यहाँ यतातिर उहाँले नाप्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा म यहाँलाई देखाउन गइरहेको छु। आज उपमेयर इन्द्र विक्रम बेगाको प्रत्यक्ष निरीक्षणमा अनुगमन गरिरहनु भएको छ। यो यसरी वरिपरि कम्पाउन्ड तारजाली लगाइएको छ, जुन चाहिँ सार्वजनिक जग्गा चाहिँ उहाँले यसरी संरक्षण गरिरहनु भएको रहेछ। निकै ठुलो क्षेत्र नै रहेछ यहाँ, यहाँले देखिरहनु भएको छ। यसरी यो ठाउँमा एउटा बाल विकास केन्द्र सेतो गुराँस नमुना बाल विकास केन्द्र भनेर यतातिर अहिले एक फन्को घुमाइ यहाँलाई यसरी चाहिँ मजाले तार जाली लगाइएको छ। ल, र यता उपमेयर इन्द्र विक्रम बेगा भित्रै प्रवेश गर्नु भएको छ। म पनि यहाँलाई लिएर जान्छु भित्र। ओहो ल, ओहो ल,
20 जना थियो, अब त्यस्तै नानीहरू अब फेरि हुर्किन्छ, जाइजानुहुन्छ, हुर्किनुहुन्छ, जाइजानुहुन्छ।
ओहो, यहाँ त पुरा
हजुर एकदम नमुना। अनि यतातिर
यो चाहिँ के हो यो?
यो चाहिँ पहाड हो होइन, यो तराई हो, यो टाउन।
हजुर, ओहो
सर नमस्कार। अनि यो चाहिँ पानी, यो पानी जस्तै पहाडबाट झरेर होइन एउटा उयो हुन्छ नि, अब पोखरी हुन्छ नि, यो पोखरीको लागि चाहिँ यहाँनिर हामीले बनाएको छौँ होइन।
ओहो, कति
अनि यतातिर कलर पनि केही पनि थिएन। अनि जस अब हामीले बाहिरको सहयोगबाटै यो बाल केन्द्र यो सेतो गुराँस नमुनालाई चाहिँ हामीलाई एकदम हामीले चाहिँ नमुनाको रूपमा बनाउने भन्ने हाम्रो चाहना छ। हजुर
यस्तो रहेछ भित्र दर्शक महानुभाव, यहाँ एउटा नमुना
हजुर, कसैले हामीलाई हस्तक्षेप गर्दामा हामी अख्तियारसम्म जाने पनि छौँ भन्न चाहन्छु।
है, त्यस्तो पनि प्रयास भइरहेछ।
हजुर, यो अलिकति दावेदार आइराखेको छ यहाँनिर होइन, टोल भन्दा पनि अब यो यसरी यो फुटबलको जग्गा यसरी डोजर लाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति नै।
हजुर, कोहरू हुनुहुन्छ उहाँहरू?
अनि त्यसरी नलाइदिनुहोस्, तपाईँहरूलाई हामी राम्ररी हामीसँग बुझेर मात्रै यो गर्नुहोस् भनेको हामीले संस्थाबाट। अनि यो भनेको तपाईँहरूले पनि एकदम साथ सहयोग दिनुपर्छ र यसरी तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन भनेर सम्झौता के अरे हामीले चाहिँ सहयोग माग्दाखेरि त्यसरी भन्नुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ अब यो सेतो गुराँसको लागि हामी तोक पनि दिइराख्नु भएको छ मेयरज्यूले। अनि अब होटेल बनाउने तर्खरमा छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई है।
हजुर।
यो बाल विकास केन्द्र, यो सेतो गुराँस बाल विकास केन्द्रको भवन। दर्शक महानुभाव, हामी यो सेतो गुराँस बाल बाटिका को यो टिम यो यहाँनिरबाट हामी फर्किरहेका छौँ, अर्को ठाउँमा यहाँलाई लिएर जाँदैछौँ अनुगमनकै क्रममा। दर्शक महानुभाव, धरान 11 अर्को ठाउँ आइपुगेको छु म यतिखेर। यो धरान 11 मा सुच्चा राई कल्याणकारी भवन भनेर भनिएको छ। म यहाँभित्र गर्दैछु। उपमेयरज्यूहरू अगाडि नै आइसक्नु भएको छ अनुगमनको क्रममा। यहाँ निकै गजबको बनेको रहेछ यहाँ। ल,
यो पर्यटन नेपाल सरकारको पर्यटन
यो चाहिँ के रहेछ सुरज सर? यो सुच्चा राई
सुच्चा राई कल्याणकारी समाजको भवन हो यो, होइन?
भवन हो र यो चाहिँ के मार्फत हो?
यो त माथि हाम्रो सुदनजीहरूले लगाएको
यो
नेपाल सरकार,
सङ्घीय सरकार
सुदन किराँतीजीले लगाएको त्यो।
नेपाल सरकारको पर्यटन मन्त्रालयबाट 18 लाख रुपियाँ आएको, 4,52,000 चाहिँ उपभोक्ता समितिले बेहोर्ने गरी यो जम्मा 22,52,000मा
अनि तल्लो पनि त्यतिखेर उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो भन्दा
यो भवन बन्ने।
बन्दै गरेको। यसको जम्मा बिल चाहिँ 21,70,632 रुपियाँ आएको छ अहिले फाइनल बिल।
हस्, दर्शक महानुभाव, यो के हो भन्ने कुरा अहिले भर्खरै चाहिँ हाम्रो अनुगमनको क्रममा आउनुभएका धरान उपमहानगरपालिका योजना महाशाखा प्रमुख इन्जिनियर सुरज श्रेष्ठले जानकारी दिइसक्नु भएको छ। यहाँ म यहाँलाई यता देखाउन गइरहेको छु। धरान 11 को यो क्षेत्रमा यहाँ एउटा
कम्ती कागजपत्र मागेको होइन।
सुच्चा राई सन्तति तथा स्वदेशी तथा शुभचिन्तकहरूको आर्थिक सहयोगद्वारा निर्माण सम्पन्न भनेर भनेको एउटा यहाँ देखिरहेको छ।
अब यसलाई नष्ट गर्न पर्यो हामीले।
र यसरी बनेको खुल्ला रहेछ यहाँ।
हुँदैन।
विशेष गरी 11 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, अब तपाईँको वडामा विकास निर्माणका कामहरूको यो आज धमाधम अनुगमन भइरहेको छ।
भन्नुहोस्। यो
यो आर्थिक वर्ष सकिँदै गर्दा तपाईँको वडामा के के विकास निर्माणका योजनाहरू अगाडि बढ्दैछन्?
मेरो वडामा अब अहिले आर्थिक वर्ष सकिँदै हुँदाखेरि अब यो अहिले सुच्चा राई कल्याणकारी संस्थाको यो उहाँहरूको कल्याणकारी भवन हो।
हजुर
त्यो चाहिँ सङ्घीय सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा परेको बजेट हो।
हजुर
उहाँलाई चाहिँ हामीले यो सरकारको जुनै तहको सरकार भए पनि स्थानीय सरकारले यसलाई अनुगमन गर्नैपर्ने दायित्व हुँदाखेरि यो अहिले नगर उपप्रमुखको चाहिँ संयोजकत्वमा र हामी अन्य चाहिँ के अरे हाम्रो इन्जिनियर योजना महाशाखाको प्रमुख सुरज सर लगायत म वडा अध्यक्ष वा कार्यपालिका सदस्यको एउटा टिम र तपाईँ हामी सबैको एउटा चाहिँ अनुगमन हामी गर्दैछौँ।
हजुर हजुर
यो उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ कति हो के हो भने अब हाम्रो सुरज सरले हेर्दै हुनुहुन्छ।
हजुर
यो एउटा जोस बन्नुपर्ने भवन बनेको छ, जुन सबै जात जातिको आफ्नो आफ्नो समुदायको आफ्नो चाहिँ के अरे पुर्खाहरूलाई आफ्नो पितृहरूलाई राख्नको लागि पनि उहाँहरूको यो उहाँहरूको चाहिँ मन्दिर भनौँ, हामी चाहिँ भन्नलाई मन्दिर भनिन्छ, तैपनि उहाँहरूको के अरे कुलपित्र गर्ने ठाउँ भनौँ न त्यसरी।
समुदायको धर्मको होइन भनेपछि यो सँगै अरू जस्तै अघि सेतो गुराँसमा गयौँ होइन, अनि यो सँगै अब एउटा सडकमा पनि जाँदैछौँ हामी, र यो अरू के के बन्दैछन्
हजुर, यो अहिले सडकमा अहिले हामीले सेतो गुराँसमा हेरेको चाहिँ यो सार्वजनिक जग्गा संरक्षण कोषद्वारा चाहिँ त्यहाँनिर सेतो बाल विकास केन्द्रलाई चाहिँ के अरे घेराबाराको चाहिँ के अरे बजेट विनियोजन गरिएको थियो।
कोषबाट?
त्यसलाई कार्य सम्पन्न भएको म वडाको तर्फबाट अस्ति नै अनुगमन गरेका थिएँ। अनि वडाबाट सिफारिस गरेर नै अहिले हामी यहाँ आउँदैछौँ। अहिले फेरि नगरमा म आफै भएको हुँदाखेरि सँगै आएको, त्यसलाई अब हेऱ्यौँ। अब हामी चाहिँ प्रेमपथ भनेको ढल तथा के अरे एजिङ छ, त्यो एक वडा एक पूर्वाधारबाट चाहिँ त्यो बन्दैछ।
अन्तर्गत।
अनि त्यो सँगसँगै आज यसपालि चाहिँ दुईवटा योजना बनाएको थियो, दुई ठाउँमा, तर योजना चाहिँ एउटै हो।
हजुर,
अर्को समझदारी चोकमा के अरे बन्दैछ, दुईवटा अहिलेको हेर्दैछौँ।
भनेपछि एउटा वडा एउटा पूर्वाधार अन्तर्गतको दुईवटा बन्दैछ, तर त्यो एउटै बजेटबाट।
एउटा पूर्वाधार दुईवटा बनाइयो, एउटै यो बजेट हो।
हजुर, भनेपछि
त्यो समय अनुसार र ठाउँ अनुसार अनुकूल कसरी मिलाउँदा मिल्न सकिन्छ भने थोरै अधुरो थियो, त्यो अधुरोलाई चाहिँ परिपूर्ति गरे हो।
दर्शक महानुभाव, यो सुच्चा राई कल्याण संस्था को चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, मेरो चण्डी प्रसाद राई हजुर, यस भवनको संयोजक हो म।
भनेपछि यो कति लागतमा बन्दैछ यो भवन तपाईँहरूको?
यो लगत त हाम्रो एस्टिमेट त छ हाम्रो झन्डै 1 करोडको, 2 करोडको।
हजुर,
अहिले चाहिँ अब हामीले यसो परदेशबाट अलिकति बजेट छुट्याएर अनि आफ्नै वंशको दाजुभाइहरूसँग आफ्नो ऊबाट जेठा अनुसारबाट उठाएर, आर्थिक अनुसार उठाएर चाहिँ हामीले यहाँसम्म गर्दैछौँ सर।
अब सुच्चा राई कल्याणकारी समाज यो कति क्षेत्र छ जग्गा चाहिँ
हजुर, यो 2 कट्ठा छ सर।
किन्नु भयो?
हजुर,
भनेपछि अब यो एउटा भवन बनिसक्यो भने तपाईँहरूलाई यो संस्था चलाउनु कति सहज होला?
सहज त अब बनिसकेकै छैन, बनिसकेपछि त्यति अपेक्षा चाहिँ गरेको छौँ हामीले सबै सामाजिक कामकै लागि, जनताकै लागि, यो एरियाको लागि यसो पार्टी प्लेस जस्तो बनाएर सबैलाई सुविधा दिउँ भन्ने चाहिँ हाम्रो विचार छ, धारणा छ।
अपेक्षा गर्नु भएको छ? सोच। हजुर, जस्तै यहाँहरूको एउटा एम्बुलेन्स पनि सञ्चालनमा थियो, अहिले थन्किएको।
हजुर, यो एम्बुलेन्स चाहिँ यस्तो भयो, यसलाई यसको चाहिँ इन्जिनै खराब भएर चाहिँ अब हामीले यसलाई डिस्ट्रोय गर्नु पनि नसकिने। अब भारत सरकारबाट लिएको भोपू सैनिक सङ्घ थ्रु अनि यसलाई बोर्ड बस्नुपर्ने, बोर्ड बस्नुको लागि चाहिँ अब हामीले पहल गरिराखेका छौँ र यस कारणले यो अरू ठाउँमा व्यक्तिगतको घरमा राख्नु अलिक नमिल्ने भयो, त त्यस कारणले यहाँ हामीले आफ्नो भवनमा ल्याएर।
हजुर, तपाईँलाई माथि बोलाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यो सुच्चा राई कल्याणकारी समाजको यो भवनमा यतिखेर माथि उपमेयरजी हुनुहुन्छ र यो योजना अनुगमन समितिका टिम पनि हुनुहुन्छ र उहाँहरूले अहिले अनुगमन गरिरहनु भएको छ। र उहाँसँग जुन चाहिँ यो चाहिँ एउटा पूर्व पर्यटन मन्त्री सुदन किराँती ज्यूको विशेष पहलमा यो चाहिँ एउटा बजेट परेको रहेछ। यो यहाँलाई जानकारी गरिरहेको छु। र आज धरान 11 का विकास योजनाका गतिविधिहरू र ती कामहरूको लागि अनुगमनमा निस्किएको यो टोली छ धरान उपमहानगरपालिकाको। यो टोलीसँगै छु। धरान 11 मा के कस्ता कामहरू भइरहेका छन् र यो बारेमा यहाँलाई जानकारी दिनेछु। हामीसँगै रहनुहोला। र यो अहिले उपमेयरज्यूले केही भनिरहनु भएको छ, माथि छतमा हुनुहुन्छ, मैले यहाँलाई यताबाट देखाइरहेको छु। दर्शक महानुभाव, यो सुच्चा राई कल्याणकारी समाजले सञ्चालन गरेको एम्बुलेन्सको मैले कुरा गर्दै थिएँ उहाँसँग। यो अहिले यसरी राखिएको छ। यो एम्बुलेन्समा एउटा समस्या के छ भने सञ्चालन गरिसकेपछि यसको विविध पक्षहरू छन्, प्रक्रियाहरू छन्, त्यो प्रक्रियाले गर्दा पनि यसरी एम्बुलेन्सहरू पनि थन्किनु परेको अवस्था छ। उहाँहरू अहिले अनुगमन गरेर निस्किँदै हुनुहुन्छ। धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागो, त्यसै गरी धरान उपमहानगरपालिका योजना महाशाखा प्रमुख इन्जिनियर सुरज श्रेष्ठ, अनि यसै गरी चाहिँ हाम्रो योजनाबाट हुनुहुन्छ सावित्रीजी, त्यसै गरी हाम्रो कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ, र त्यसै गरी चाहिँ उपमेयरज्यू र प्राविधिकहरू हुनुहुन्छ। यसरी यो भवनको अनुगमन भइरहेको छ, गरिरहनु भएको छ। धरान 11मा निर्माणाधीन अवस्थामा रहेको सुच्चा राई कल्याणकारी समाज यो भवन यस्तो अवस्थामा बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। र यो 2 करोड एस्टिमेटको हो, तर अहिले जुन अघि हाम्रो सुरज श्रेष्ठले भन्नुभयो त्यो अनुसार अहिले बनिरहेको छ।
मुनि त छ
अहिले चाहिँ उहाँहरू निस्किँदै हुनुहुन्छ।
लोकेन दाइ, तल त पिलरै पिलर रहेछ, ठिकै छ नि त तल त।
होइन, तल त मैले त्यही भनेर म यहाँ बसेको त
माथि मासेको रहेछ सबै होइन।
होइन, म अस्ति नै होइन, म अस्ति आफै आएको छु।
यहाँ हामी यहाँबाट निस्किँदैछौँ। अब अर्को 11 नम्बर वडाको अर्को ठाउँमा चाहिँ योजना अनुगमनको क्रममा लाग्दैछौँ, हामीसँगै रहनुहोला।
चण्डी भाइ।
र आज 11 नम्बर वडाको विकास पूर्वाधारका गतिविधिहरूको बारेमा यहाँलाई आज जानकारी दिनेछौँ। कहाँ कहाँ कसरी काम भइरहेका छन् भन्ने बारेमा यहाँलाई आज देखाउँदैछु म, हामीसँग रहनुहोला। दर्शक महानुभाव, म अर्को ठाउँमा आइपुगेको छु। एक वडा एक पूर्वाधार अन्तर्गत यहाँ बनेको सम्भवतः यो ड्रेन होला, बनेको चाहिँ यो ड्रेन हो। ओहो, प्रेम एक वडा एक पूर्वाधार अन्तर्गत कति मिटर बनाउनु भयो यो चाहिँ?
फाइल कहाँ छ हाम्रो? गाडी ल्याएर आउनु।
यो ड्रेन बनाइएको रहेछ। दाजु यहाँको स्थानीय?
म चाहिँ यो बाटोको अध्यक्ष पनि, म केएलओ अध्यक्ष पनि हुँ।
ए हजुर, शुभ नाम दाइको?
मेरो नाम चाहिँ सुरेन लिम्बू।
हजुर, यो यसपटक के बनेको यो यहाँनिर चाहिँ अलिकति भनिदिनुहोस् न।
यो हाम्रो ड्रेन बनेको हो।
हजुर,
पहिलोचोटि चाहिँ यो आदि बनेको थियो, अनि क्रमागत रूपमा यो बजेट चाहिँ अहिले यो चाहिँ जम्मा हाम्रो 150 मिटर चाहिँ यो ड्रेन बनेको, जसमा हाम्रो बजेट चाहिँ 5 लाख रुपियाँ दिनुभएको थियो।
ड्रेन। हजुर हजुर,
त्यो बजेट मार्फत हामीले जम्मा कति भने 150 मिटर चाहिँ काम गऱ्यौँ। त्योभन्दा बढी चाहिँ हामीले 112 मिटर चाहिँ एक्स्ट्रा बाटो बनाएको छौँ। त्यसको लागि पनि अब वाडातिर हामीले घचघचाउनु पर्ने अवस्था
पहल गर्नु भएको छ। भनेपछि यो ड्रेन नहुँदाखेरि बाटोमै बग्ने,
होइन। यो ड्रेन चाहिँ यो चाहिँ मेन बाटो हो। यो चाहिँ विष्णु चोकदेखि लिएर त्यहाँको पानी चाहिँ सबै सोरिएर आउँथ्यो, अनि यो चाहिँ खोलाको रूपमा थियो पहिले, खोला नै बग्ने।
सोरेर आउँथ्यो। ओहो,
जब यो ड्रेन बनेपछि अहिले तपाईँहरूले पनि देख्नुहुन्छ, यो अहिले चाहिँ यसरी हेर्दाखेरि बाटोको नक्सा पनि एकदम राम्रो देखेको छ।
हजुर,
यो गाडीहरूलाई हिँड्न अनि यो टेम्पूहरू हिँड्न, बाल बच्चादेखि लिएर यहाँको बुढाखाडा हामी सबै हिँड्नलाई चाहिँ अहिले एकदम सहज भएको छ। र यो ड्रेन बनेपछि चाहिँ, यो बाटो बनेपछि चाहिँ हाम्रो यहाँको स्थानीय जनता चाहिँ एकदम खुसी छन्।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर हाम्रो सुरज सर, यो अलिकति यसको बारेमा थोरै जानकारी दिनुहोस् न। अब यहाँलाई नै मैले सोधेँ।
यो दुईवटा बाटो छ यसमा, प्रेमपथ र समझदारी चोक रिटिङ ढल निर्माण भनेर।
एक वडा
यसमा जम्मा
सुरज सर, अलिकति एक वडा एक पूर्वाधार
एक वडा एक पूर्वाधारबाट 11 नम्बर वार्डको लागि 10 लाख रुपियाँ विनियोजन भएको थियो।
हजुर,
त्यसैबाट यो दुईवटा बाटोको लागि वार्डबाट सिफारिस भएर आएको हो।
यो चाहिँ कति लागतमा बन्यो?
त्यही भन्दैछु म, 10 लाख र अनि बाँकी रकम 5,30,000 चाहिँ उपभोक्ताले उठाउने भनेर जम्मा 15,30,268 रुपियाँ 37 पैसा यसको लागत अनुमान हो। त्यसमा अहिले फाइनल बिल चाहिँ 15,11,020 रुपियाँ 42 पैसा आएको छ। यसमा दुईवटा गरेर जम्मा 150 मिटर र 150 मिटर यतापट्टि छ, उतापट्टि अर्को बाटोमा चाहिँ 60 र 70 मिटर छ, ड्रेन र एजिङ वाल।
ड्रेनै हो त्यहाँ पनि। हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दर्शक महानुभाव धरान उपमहानगरपालिकाका योजना महाशाखा प्रमुख इन्जिनियर सुरज श्रेष्ठ र यहाँको बारेमा जानकारी दिनुहुँदै। र अब लगभग लगभग यो अर्को यो जस्तै एउटा वार्ड एउटा पूर्वाधार भन्ने जुन एउटा धरान उपमहानगरपालिकाको जुन खालको छ त्यो अनुसार चाहिँ यहाँ काम भएको रहेछ र यो ड्रेन यस्तो बनेको छ, यहाँ देखिरहनु भएको छ। नत्र यो ड्रेन नभएको भए यतिखेर यो खोला जस्तो हुने थियो अरे र अहिले अत्यन्त राम्रो भएको छ भनेर स्थानीयले पनि भन्नुभएको छ। र यहाँ निकैजना हुनुहुन्छ स्थानीय अनि नगरपालिकाबाट वडा अध्यक्षज्यू, उपमेयरको संयोजनमा यो टोली यहाँ आइपुगेको छ। अनुगमनको क्रममा दर्शक महानुभाव एउटा वडा एउटा पूर्वाधार भन्ने अनुसार यसरी काम भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ, अत्यन्त बाटो राम्रो बनेको छ ड्रेन।
चाहिँ के भयो भने त्यतिसम्म गरेपछि फेरि माथि अलिकति छोड्दाखेरि झन् फेरि हुने भयो हामीलाई, त्यो खन्ने पनि खनिसकियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खनिसकेपछि त्यो जुन आत्मज्ञान चाहिँ भत्किन्छ भन्ने डरले पनि हामीले यो चाहिँ सघाउनै पर्छ भनेर एक्स्ट्रा 112 मिटर बनाएको छौँ।
11मा त हो त हौ, यहाँ म अहिले यहाँ नजिकै हो त, वडाबाट त्यति टाढो होइन। तपाईँ यसो गर्नु न, ठ्याक्कै विष्णु चोक आउनु।
श्रमदान गरेर भनौँ न, यहाँ श्रमदान लगाएको छौँ। अनि त्यहाँनिर चाहिँ हामीले क्लब यहाँ हाम्रो संस्था छ एउटा केलो, त्यहाँदेखि पैसा उठाएर चाहिँ हामीले सामानहरू किनेर लगाएको छौँ त्यहाँनिर।
विष्णु चोक मङ्गलबार गए सिधा माथि विष्णु पादुका जाँदाखेरि आउने ओह्र चोक अलिक त्यता ओह्र के अरे यल्लामा हान्सा चोक निस्केर अलिकति ओह्रालो आउनुहोस् त, म यहीँ छु।
त्यो चाहिँ एक्स्ट्रा बनाएको, यो इस्टिमेटभित्रको चाहिँ त्यो जुन सेकेन्ड पोल छ त्यहाँदेखि तल मात्रै हो क्या हाम्रो।
ए हाम्रो नाम सक्यो? ए ल हामी।
दर्शक महानुभाव, धरान 11को यो प्रेम पथबाट अब हाम्रो टोली अर्को ठाउँमा धरान 11कै योजनाको अनुगमन गर्न हामी लाग्दैछौँ। हामीसँगै रहनुहोला। निरन्तर उपमेयरज्यूको नेतृत्वमा आज यो अनुगमनमा छौँ हामी। यहाँलाई अर्को ठाउँमा धरान 11 को अर्को ठाउँमा लिएर जाँदैछौँ। दर्शक महानुभाव, अहिले हामी धरान 11 को समझदारी पथ आइपुगेका छौँ। यहाँ पनि ड्रेन बनेको छ र अहिले उहाँले नापिरहनु भएको छ। हाम्रो सुरज सर हुनुहुन्छ त्यहाँ र कति मिटर बन्दैछ भनेर उहाँले यो ड्रेन नापिरहनु भएको छ। यो यहाँनिर ड्रेन बन्यो, तर ड्रेन बनेर पनि यहीँ बाटोमै चाहिँ खोला कुदेको जस्तो देखिन्छ अहिले। यो एक वडा एक पूर्व बजार त्यही भित्र गयो नि सर? अघि तपाईँले 15 भन्नुभएको थियो नि, त्यही भित्रबाट है।
दुईवटा, हजुर, त्यही भित्र।
कति बनेर चाहिँ यहाँ चाहिँ?
यहाँ चाहिँ 130 मिटर।
130 मिटर हो। अत्यन्त गर्मी यतिखेर यहाँलाई 130 मिटर।
प्रशान्तजी, एकपल्ट डेप्थ पनि नाप्नु ल एक दुई ठाउँ।
ओहो, भनेपछि यो तलसम्म रहेछ होइन, 130।
0.6 छ, माथि चाहिँ 0.55 रहेछ। कति 60 भयो?
दर्शक महानुभाव, यो धरान 11 को योजनाहरूको अनुगमनको क्रममा आज हामी आइपुगेका छौँ र यहाँ यति गजबले घाम लागेको छ। पानी परेपछि जुन धरानमा सर्दोको एउटा आफ्नो ठाउँमा समस्या त छ। 130 मिटर हामी सर जस्तै अहिले यो 11मा आज हामीले 3वटा अनुगमन गऱ्यौँ भनेपछि यो वर्षको,
3वटा योजना हजुर। यो वर्षको, यही वर्षको हजुर, यही वर्षको अहिले तत्काल गरेको योजना चाहिँ अरू पनि छन्।
हजुर, भनेपछि अब लगभग 11को यति नै हो
आजलाई यही तिनटै मात्रै हजुर।
है। दर्शक महानुभाव, धरान 11 को यो अनुगमन सँगसँगै अब धरान 17 साकेला सांस्कृतिक पार्कमा आइपुगेका छौँ। यो अनुगमनमा छौँ हामी। उपमेयर राजेन्द्र विक्रम बेगाको नेतृत्वमा योजना अनुगमन समितिको टिम हुनुहुन्छ र यहाँभित्र के भइरहेको छ भन्ने बारेमा यो जानकारी दिनेछु। दर्शक महानुभाव, यो यहाँनिर चाहिँ टाली लगाएको छ, इन्टरलक टाइल, र सम्भवतः यसैलाई नै यही नै होला यो धरान उपमहानगरपालिकाले यहाँनिर के गरेको छ। किरण दर्शक महानुभाव, यो चाहिँ धरान उपमहानगरपालिकाको मेयर कोषबाट निर्माण भएको रहेछ। म यहाँलाई आज यो अनुगमनको क्रममा यतिखेर चाहिँ किराँत राई एफा सुनसरीका अध्यक्ष राजेन्द्र राई पनि हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, उहाँले कराउँदै हुनुहुन्छ यतातिर आउनुहोस् भनेर। र यो अनुगमनको क्रममा हामी आइपुगेका छौँ। यहाँ के के कसरी निर्माण भएको छ म उहाँसँग कुराकानी गर्नेछु। यतिखेर हाम्रो राजेन्द्र राई अध्यक्ष हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, यो टाली
यो चाहिँ हाम्रो तिलक सरको पालामा लगाएको, यो चाहिँ अहिले एनएस स्ट्यान्डअप यो चाहिँ राम्रो लाग्यो क्या।
ए भनेपछि यो मेयर कोष मार्फत?
यो चाहिँ मेरो कोष मार्फत, यो पनि पहिला मेरो कोष मार्फत, यो पनि अहिले हाम्रो नगर प्रमुखज्यूको नगर कोष मार्फत हो।
हजुर,
यो चाहिँ एनएस स्ट्यान्डअप भन्दो रहेछ, निकै राम्रो लाग्यो।
योभन्दा त्यो राम्रो रहेछ होइन?
यो
भनेपछि
उता लाग्छ अनि उता पनि
यो वरिपरि लगाइयो।
अहिले चाहिँ यहाँ बन्द गरेर चाहिँ फेरि व्यक्तिगत उमा हाम्रो दाताले 7 लाख रुपियाँ दिनुभएको छ।
हजुर,
यहाँ चाहिँ हाम्रो माथि तल पुस्तकालय र अध्ययन अनुसन्धान केन्द्र हुन्छ, मुनि चाहिँ मिनी सङ्ग्रहालय।
बनाउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, यो अनुगमन टोली उपमेयरज्यू अनि योजना समितिको टिम र उहाँहरू आउँदै हुनुहुन्छ। यहाँ अहिले यसरी साकेला पार्कभित्र प्रवेश गरिसक्नु भएको छ र यो मेयर कोष मार्फत यहाँ निर्माण भएको रहेछ। यो बारेमा यहाँको अनुगमन गर्दै हुनुहुन्छ।
हजुर, त्यो सावा ए यता के अरे झन्डी पार्कमा लगेर देखाउन हौ यो। हो झन्डी पार्क होइन,
यो चाहिँ यो टाइल चाहिँ पहिला त्यो त अलिकति
पार्कै होइन र, पार्कै जस्तो होइन हो।
त्यो चाहिँ पार्कको जस्तो
यो पनि त ठिक छ र फिनिसिङ अनि तर उता उकाएर बनाउन लायौँ होइन।
यो चाहिँ त्यो चाहिँ लोकल नै हो अरे, यो क्वालिटी फरक
यसलाई काम त गर्नु पऱ्यो नि त।
अत्यन्तै राम्रो बनेको छ यो टाइल, यही मैले यहाँलाई देखाइरहेको छु।
त्यो भिडियो कि
यो अत्यन्त यो फिनिसिङको कुराको प्रशंसा गर्नुभयो, यो अलिकति यो योजनाको बारेमा थोरै भनिदिनुहोस् न।
यो पहिले हामीले धार्मिक पर्यटन को चाहिँ शीर्षकमा एउटा बजेट ब्रेकडाउन गरेको थियो। यहाँ हाम्रो राजेन्द्रजीलाई नै फोन गरेर सोधी सोधी राख्ने भनेर भनेको थियो। यो अनि माथि एउटा पोखरी, उता सावा ए याताङ पाङ्गे भन्ने एउटा, अनि अर्को पिण्डेश्वरीको त्यो उकालो गेटको थियो।
यथाङ
एउटै बजेट बनेछ पछि, अनि ब्रेकडाउन गर्दाखेरि झन्डै झन्डै विवाद समस्यामा पछि मिलाएर कामहरू भइरहेछन्।
यो चाहिँ मेयर कोष मार्फत के थियो
होइन, यो हामीले धार्मिक पर्यटन र केही मेयरको सबै, मेयरको पनि अलिकति छिरेको छ, अनि धार्मिक पर्यटन यी दुइटै गरेर सबै गरेर मिलाएर गरेका छौँ।
भनेपछि अत्यन्त यो चित्त बुझ्दो छ।
राम्रो छ, चित्त बुझ्दछ, यस्तो हेरेर आनन्द पनि आउँछ।
हस् सुरज सर, यो अहिले यो इन्टरलकहरूमा पनि अलिकति यो र त्यो डिफ्रेन्ट देखियो सर, अलिकति यो भनिदिनुहोस् न।
यो कस्तो हुन्छ भने अहिले दुई किसिमको छ होइन बजारमा पाइने भनेको, एउटा एनएस स्ट्यान्डर्ड को कम्प्रेस्ड 35 मेगा पास्कलको भनेर त्यसको एउटा स्ट्यान्डर्ड नर्म्स अनुसार बनाइएको टाइलहरू हुन्छ भने अरू चाहिँ लोकल्ली मेड, त्यो पनि मेसिनले नै बनाएको हुन्छ तर लोकल्ली मेड हुन्छ।
ए हजुर,
त्यसमा चाहिँ एनएस स्ट्यान्डर्ड भन्दा नेपाल स्ट्यान्डर्ड चाहिँ प्राप्त गरेको हुँदैन होइन। हामीले चाहिँ यहाँ चाहिँ पहिला अब लोकल्ली लगाउने कि त्यो एनएस स्ट्यान्डर्ड लगाउने भने अलिकति छलफल पनि व्यापकै भयो। हामीले चाहिँ इस्टिमेटमा चाहिँ एनएसए स्ट्यान्डर्ड लगाउँ किनभने स्ट्यान्डर्ड पनि देखिन्छ र स्ट्रेन्थमा पनि राम्रो हुन्छ भनेर भनेको थियौँ। अब एभाइलेबल हुन नसकेको हुनाले चाहिँ हामीले खोज्दै खोज्दै गएर दुई तिनजना सप्लायरहरूसँग भेट गरिसकेपछि चाहिँ अहिले उहाँहरूले पनि एउटा वारेन्टी जस्तै पनि दिनुभएको छ हामीलाई 7 वर्ष।
ओहो, यो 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 इन्टरलकको है
हजुर, 7 वर्षसम्ममा चाहिँ केही भयो भने उहाँहरूले आफै आएर मर्मत गरिदिने भन्ने किसिमको त्यस्तो पनि गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि अहिले यो त्यो अनुसारले लगाएको छौँ यो चाहिँ।
डिफ्रेन्ट देखिन्छ।
हजुर,
यो योजना चाहिँ कसरी छ यो मेयर कोष?
यो मेयर कोषबाट जम्मा 11 लाख हो, 2,71,000 चाहिँ उपभोक्ता समितिबाट उठाउने भनेर जम्मा 13,71,000को लागतमा बनेको हो।
हजुर,
त्यसमा अहिले फाइनल बिल चाहिँ हाम्रो 13,66,729 रुपियाँको बनाएको छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, आज योजना अनुगमनको क्रममा छु म। विशेष गरेर चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघा को संयोजनमा आज योजना अनुगमनको क्रममा किराँत राई यायोखाको साकेला पार्कमा आइपुगेको छौँ र धरान 11 को केही योजनाहरूको अनुगमन गऱ्यौँ र त्यहाँको अवस्था र त्यहाँको योजना कसरी काम भइरहेका छन् भन्ने बारेमा पनि जानकारी लियौँ र दियौँ पनि यहाँहरूलाई। र अरू पनि योजनाहरू धरान उपमहानगरपालिकाको अरू योजनाहरू पनि छन्, ती योजनाहरूको बारेमा पनि थप अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हामीलाई हेरिदिनु भयो अन्तिमसम्म सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिहरूमा यहाँहरूलाई जोड्ने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।